ओम शान्ति। आज 9 तारिकको बाणी छ, 9/6/2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, तिमी सारा विश्वमा शान्तिको राज्य स्थापना गर्ने बाबाका मद्दतगार हौ। अहिले तिम्रो अगाडि सुख शान्तिको दुनियाँ छ। तिमी सारा विश्वमा शान्तिको राज्य स्थापना गर्ने बाबाका मद्दतगार हौ। अहिले तिम्रो अगाडि सुख शान्तिको दुनियाँ छ। प्रश्न छ, बाबाले बच्चाहरूलाई किन पढाउनुहुन्छ, पढाइको सार के हो? उत्तर छ, बाबाले आफ्ना बच्चाहरूलाई स्वर्गको प्रिन्स, राजकुमार, विश्वको मालिक बनाउनको लागि पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पढाइको सार हो दुनियाँका सबै कुरालाई छोडिदेऊ। यस्तो कहिले नसम्झ, हामीसँग करोडौँ छ, लाखौँ छ, त्यो केही पनि हातमा आउने छैन। त्यसैले राम्रोसँग पुरुषार्थ गर, पढाइमा ध्यान देऊ। गीत छ, आखिर वह दिन आया आज जिस दिनका रास्ता तक्ते थे। ओम शान्ति। बच्चाहरूले गीत सुन्यो, आखिर विश्वमा शान्तिको समय आइपुग्यो। सबैले भन्छन् विश्वमा शान्ति कसरी हुन्छ? फेरि जसले ठिक राय दिन्छन् उनीहरूलाई इनाम दिन्छन्। नेहरूले पनि राय दिन्थे, शान्ति त भएन, केवल राय दिएर गए। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, कुनै समयमा सारा विश्वभरमा सुख शान्ति सम्पत्ति आदि थियो, त्यो अहिले छैन, अब फेरि हुन लागेको छ। चक्र त घुम्छ नि, यो तिमी सङ्गमयुगी ब्राह्मणहरूको बुद्धिमा छ। तिमीलाई थाहा छ भारतवर्ष फेरि सुनको बन्नु छ। यसलाई गोल्डेन स्प्यारो अर्थात् सुनको चरो भनिन्छ। महिमा त गर्छन् तर केवल भन्नको लागि मात्रै। तिमीले त अहिले यथार्थमा पुरुषार्थ गरिरहेका छौ, जान्दछौ, बाँकी थोरै दिन छन्। त्यसैले यी सबै नर्कका दुःखका कुरा बिर्सिन्छ। तिम्रो बुद्धिमा अहिले सुखको दुनियाँ सामुन्ने खडा छ। जस्तै पहिला बेलायतबाट आउँदा सम्झन्थे, अब घर पुग्नलाई थोरै समय बाँकी छ। किनकि पहिला बेलायतबाट आउन धेरै समय लाग्थ्यो, अहिले त एरोप्लेनमा छिटै आइपुग्छन्। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, अब हाम्रा सुखका दिन आउँदैछन्, जसको लागि पुरुषार्थ गरिरहेका छौँ। बाबाले पुरुषार्थ पनि धेरै सहज बताउनु भएको छ। ड्रामा अनुसार कल्प पहिला जस्तै यो निश्चित छ। तिमी देवता थियौ, देवताहरूका कति धेरै मन्दिरहरू बनिरहेका छन्। बच्चाहरूलाई थाहा छ यी मन्दिर आदि बनाएर के गर्छन्, बाँकी दिन कति छन्। तिमी बच्चाहरू ज्ञानका अथोरिटी हौ। भनिन्छ पनि परमपिता परमात्मा सर्वशक्तिमान अलमाइटी अथोरिटी हुनुहुन्छ। तिमी ज्ञानका अथोरिटी हौ, उनीहरू भक्तिका अथोरिटी हुन्। बाबालाई अलमाइटी अथोरिटी भनिन्छ। तिमी बच्चाहरू नम्बरवार पुरुषार्थ अनुसार बनिरहेका छौ। तिमीलाई सृष्टि चक्रको आदि मध्य अन्तको ज्ञान छ। जान्दछौ हामीले बाबाबाट वर्षा पाउन पुरुषार्थ गरिरहेका छौँ। जो भक्तिका अथोरिटी छन् उनीहरूले सबैलाई भक्ति नै सुनाउँछन्। तिमी ज्ञानका अथोरिटी हौ, त्यसैले ज्ञान नै सुनाउँछौ। सतयुगमा भक्ति हुँदै हुँदैन, पुजारी एकजना पनि हुँदैनन्, पूज्य नै पूज्य हुन्छन्। आधाकल्प पूज्य, आधाकल्प पुजारी। भारतवर्षका मानिसहरूको लागि नै भनिएको हो, पूज्य थिए तब स्वर्ग थियो, अहिले भारतवर्ष पुजारी नर्क बनेको छ। तिमी बच्चाहरूले अब यथार्थमा त्यो जीवन बनाइरहेका छौ। नम्बरवार पुरुषार्थ अनुसार सबैलाई सम्झाइरहन्छौ र वृद्धि गरिरहन्छौ। ड्रामामा पहिलादेखि नै निश्चित छ। ड्रामाले तिमीलाई पुरुषार्थ गराइरहन्छ, तिमीले गरिरहन्छौ। जान्दछौ ड्रामामा हाम्रो अविनाशी पाठ छ। दुनियाँले यी कुराहरू के जानुन्? ड्रामामा हाम्रै पाठ छ। जसले भन्छ, जसले बुझ्छ कसरी हाम्रो यस ड्रामामा पाठ छ। यो जसले भन्छ उसैले बुझ्छ नि कसरी हाम्रो ड्रामामा यस ड्रामामा पाठ छ। यो चक्र घुमिरहन्छ। यो वर्ल्डको हिस्ट्री जियोग्राफी तिमी बाहेक अरू कसैलाई थाहा छैन। सबैभन्दा उँचा को हुनुहुन्छ दुनियाँमा कसैले जान्दैनन्। ऋषिमुनि आदिले पनि भन्दथे हामीले जान्दैनौँ, नेति नेति भन्थे। अहिले तिमी बच्चाहरूलाई थाहा छ उहाँ रचयिता बाबा हुनुहुन्छ र हामीलाई पढाइरहनु भएको छ। यो पनि बाबाले पटक पटक सम्झाइरहनुहुन्छ। यहाँ बस्दा देही ऐमानी भएर बस। एक बाबाले नै राजयोग सिकाउनुहुन्छ र वर्ल्डको हिस्ट्री जियोग्राफी सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ म कुनै थट रिडर होइन। यति ठुलो दुनियाँ छ, बसेर के यिनीहरू सबैको विचार रिड गरौँ? बाबा त स्वयं भन्नुहुन्छ म ड्रामा अनुसार आएको छु तिमीलाई पावन बनाउन। ड्रामामा मेरो जुन पार्ट छ त्यही खेल्न आउँछु, बाँकी मैले कुनै थट रिड गर्दिनँ। बरु बताउँछु मेरो के पार्ट छ र तिमीले के पार्ट खेलिरहेका छौ।
तिमीले यो नलेज सिकेर अरूलाई सिकाइरहेका छौ। मेरो पाठ नै हो पतितहरूलाई पावन बनाउनु। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। तिमीले तिथि मिति आदि सबै जान्दछौ। दुनियाँमा कसैले जान्दछन् र तिमीलाई बाबाले सिकाइरहनु भएको छ। फेरि जब यो चक्र पुरा गर्नेछौ तब फेरि बाबा आउनुहुनेछ। त्यस समयमा जुन सिन चल्यो त्यो फेरि कल्पपछि चल्नेछ। एक सेकेन्ड अर्को सेकेन्डसँग मिल्दैन, यो नाटक घुमिरहन्छ। तिमी बच्चाहरूलाई बेहदको नाटकको बारेमा थाहा छ, तैपनि तिमी घरिघरि बिर्सन्छौ। बाबा भन्नुहुन्छ केवल तिमीले केवल याद गर, बाबा हाम्रो बाबा बाबा पनि हुनुहुन्छ, टिचर हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। तिम्रो बुद्धि त्यसतर्फ जानुपर्छ। आत्मा खुसी हुन्छ बाबाको महिमा सुनेर। सबैले भन्छन् हाम्रो बाबा बाबा हुनुहुन्छ, टिचर हुनुहुन्छ, उहाँ नै सच्चा हुनुहुन्छ। पढाइ पनि पुरा सच्चा र पुरा छ। तिमी मानिसहरूको पढाइ अधुरो छ। त्यसैले तिमी बच्चाहरूको बुद्धिमा कति खुसी हुनुपर्छ। ठुलो परीक्षा पास गर्नेहरूको बुद्धिमा धेरै खुसी हुन्छ नि। तिमीले कति उच्च स्तरीय पढाइ पढ्छौ, त्यसैले कति अपार खुसी हुनुपर्छ। भगवान बाबा बेहदका बाबाले आएर हामीलाई पढाइरहनु भएको छ। तिम्रो रोमाञ्च खडा हुनुपर्छ। त्यही एपिसोड दोहोरिरहेको छ, तिमी बाहेक अरू कसैलाई थाहा छैन। कल्पको अवधि नै बढाइदिएका छन्। तिम्रो बुद्धिमा अब 5000 वर्षको सारा स्टोरी घुमिरहन्छ। त्यसलाई स्वदर्शन चक्र भनिन्छ। बच्चाहरूले भन्छन् बाबा तुफान धेरै आउँछन्, हामीले बिर्सन्छौँ। बाबा भन्नुहुन्छ तिमीले कसलाई बिर्सन्छौ? बाबा जसले तिमीलाई डबल सिरताज विश्वको मालिक बनाउनुहुन्छ उहाँलाई तिमीले कसरी बिर्सन्छौ? अरू कसैलाई बिर्सँदैनौ। श्रीमती, बाल बच्चा, काका, मामा, चाचा, मित्र सम्बन्धी आदि सबैको याद आउँछ। बाँकी यो कुरा तिमीले किन बिर्सन्छौ? तिम्रो युद्ध यस समयमा छ। जति जति हुन सक्छ त्यति त्यति यादमा रहनु छ। बच्चाहरू आफ्नो उन्नतिको लागि बिहान सबेरै उठेर बाबाको यादमा घुम्नु छ। तिमी छत वा बाहिर चिसो हावामा जाऊ, यहीँ बसेर यहीँ आएर बस्नुपर्छ भन्ने कुनै जरुरी छैन। बाहिर पनि जान सक्छौ। बिहानको समयमा कुनै डर आदिको कुरा हुँदैन। बाहिरै गएर पैदल हिँड, आपसमा यही कुरा गरिराख, हेरौँ कसले कसलाई बाबालाई धेरै याद गर्छ। फेरि बताउनुपर्छ कति समय याद गरेँ, बाँकी कति समय मेरो बुद्धि कहाँ कहाँ भड्कियो। यसलाई भनिन्छ एक अर्कामा उन्नति गर्नु। नोट गर कति समय बाबालाई याद गरेँ। बाबाको जुन प्र्याक्टिस छ त्यो बताउनुहुन्छ। यादमा तिमी 1 घन्टा पैदल हिँड्यौ भने पनि खुट्टा थाक्ने छैन। यादले तिम्रा कति पाप काटिनेछन्। चक्रलाई तिमीले जान्दछौ। रात दिन तिम्रो बुद्धिमा यही छ, अब हामी घर जान्छौँ, त्यसैले को लागि पुरुषार्थ गरिरहेका छौँ। कलियुगी मनुष्यहरूलाई अलिकति पनि थाहा छैन मुक्तिको लागि कति भक्ति गरिरहन्छन्। अनेक प्रकारका मत छन्। तिमी ब्राह्मणहरूको एउटै मत छ, जो ब्राह्मण बन्छन् उनीहरू सबैको लागि बाबाले श्रीमत दिइरहनु भएको छ। तिमी बाबाको श्रीमतबाट देवता बन्छौ। देवताहरूको कुनै श्रीमत हुँदैन। श्रीमत अहिले तिमी ब्राह्मणहरूलाई मात्रै मिल्छ। भगवान हुनुहुन्छ निराकार, जसले तिमीलाई राजयोग सिकाउनुहुन्छ, जसबाट आफ्नो राज्य भाग्य लिएर कति उँचा विश्वको मालिक बन्छौ। भक्ति मार्गका वेद शास्त्र आदि कति धेरै छन्, तर कामको केवल एउटा गीता मात्रै छ। भगवान आएर राजयोग सिकाउनुहुन्छ, त्यसलाई नै गीता भनिन्छ। अहिले तिमीले बाबासँग पढ्छौ, जसबाट स्वर्गको राज्य पाउँछौ। जसले पढ्यो उसले लियो। ड्रामामा पाठ छ नि, ज्ञान सुनाउने ज्ञानको सागर एउटै बाबा हुनुहुन्छ। उहाँ ड्रामा प्लान अनुसार कलियुगको अन्त्य र सतयुगको आदिको सङ्गममा नै आउनुहुन्छ। कुनै पनि कुरामा अल्मलिनु छैन। बाबा ब्रह्माको शरीरमा आएर पढाउनुहुन्छ, अरू कसैले पढाउन सक्दैनन्। दादा पनि पहिला कसैसँग पढेका हुन्थे भने अरूले पनि धेरै यिनीसँग पढेका हुन्थे। बाबा त भन्नुहुन्छ यी गुरु आदि सबैको उद्धार गर्न मलाई आउनुपर्छ। अहिले तिमी बच्चाहरूको लक्ष्य उद्देश्य सामुन्ने खडा छ। हामी यस्ता लक्ष्मीनारायण बन्छौँ। यो हो नै नरबाट नारायण बन्ने कथा। यसको फेरि भक्ति मार्गमा महिमा चल्छ। भक्ति मार्गको रसम रिवाज चल्दै आएको छ। अब यो रावण राज्य पुरा हुनु छ। तिमी अहिले दशैं आदिमा कहाँ जान्छौ र तिमीले सम्झाउनेछौ यिनीहरूले के गर्नेछन्। यो त बेबीहरू बच्चाहरूको काम हो। ठुला ठुला मानिस हेर्न जान्छन् रावणलाई कसरी जलाउँछन्। यो को हो कसैले बताउन सक्दैन। रावण राज्य हो नि। दशैं आदिमा कति खुसी मनाउँछन्, जसमा रावणलाई जलाउँदै आएका छन्। दुःख पनि चल्दै आएको छ, तर समझ केही पनि छैन। रावणलाई पनि जलाउँदै आएका छन्, दुःख पनि चल्दै आएको छ, केही पनि समझ छैन। अहिले तिमी बच्चाहरूले बुझ्छौ हामी पनि कति बेसमझ थियौँ।
रावणले बेसमझ बनाइदिएको छ। अहिले तिमीले भन्छौ हामी बाबा हामी लक्ष्मीनारायण अवश्य बन्नेछौँ। हामीले कुनै कम पुरुषार्थ कहाँ गर्छौँ र? यो एउटै स्कुल हो, पढाइ धेरै सजिलो छ। वृद्ध वृद्ध माताहरूले अरू केही याद गर्न सक्दैनन् भने केवल बाबालाई याद गरून्। मुखबाट हे राम त भन्छन् नि, बाबाले यो धेरै सजिलो बाटो देखाउनु भएको छ। तिमी आत्मा हौ, परमात्मा बाबालाई याद गर, त्यसबाट तिम्रो बेडा पार हुन्छ। कहाँ जानेछौ? शान्तिधाम, सुखधाम। अरू सबै कुरा बिर्सिदेऊ। जे जति सुनेका छौ, पढेका छौ, त्यो सबै बिर्सेर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, तब बाबाबाट वर्षा मिल्नेछ। बाबाको यादले नै पाप काटिनेछ। कति सहज छ। भनिन्छ पनि भ्रिकुटीको बीचमा चम्किन्छ अजब सितारा। आत्मा अवश्य त्यति सानो होला नि। डाक्टरहरूले आत्मालाई देख्ने धेरै कोसिस गर्छन्, तर त्यो धेरै सूक्ष्म छ। हठ आदिबाट कसैले देख्न सक्दैन। बाबा पनि त्यस्तै बिन्दु हुनुहुन्छ। भन्नुहुन्छ जसरी तिमी साधारण, म पनि साधारण बनेर तिमीलाई पढाउँछु। कसलाई के थाहा यिनीहरूलाई भगवानले कसरी पढाउनुहुन्छ होला। श्रीकृष्णले पढाउँथे भने सारा अमेरिका, जापान आदिबाट आउँथे। उनीमा कति आकर्षण छ। श्रीकृष्णसँग प्रेम त सबैको छ नि। अहिले तिमी बच्चाहरूले जान्दछौ हामी नै श्रीकृष्ण बनिरहेका छौँ। श्रीकृष्ण हुन् प्रिन्स, उनलाई गोदमा लिन चाहन्छौ भने पुरुषार्थ गर्नुपर्छ, कुनै ठुलो कुरा होइन। बाबाले आफ्ना बच्चाहरूलाई स्वर्गको प्रिन्स, विश्वको मालिक बनाउनको लागि पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पढाइको सार हो, दुनियाँका सबै कुरा छोडिदेऊ, यस्तो कहिले नसम्झ। हामीसँग करोडौँ छ, लाखौँ छ, केही पनि हातमा आउनेवाला छैन। त्यसैले राम्रोसँग पुरुषार्थ गर। बाबाको पासमा आउँछन् तब बाबाले गुनासो गर्नुहुन्छ, 8 महिनादेखि ज्ञानमा आएका छौ र बाबा जसबाट स्वर्गको बादशाही मिल्छ उहाँसँग यति समय भेट्न पनि आउँदैनौ। बाबा भन्छन्, बाबा फलानु काम थियो। अरे तिमी मरेका भए फेरि यहाँ कसरी आउँथ्यौ? यी बहाना कहाँ चल्न सक्छन् र? बाबाले राजयोग सिकाइरहनु भएको छ, तर तिमीले सिक्दैनौ। त्यसैले जसले धेरै भक्ति गरेको होला उसलाई 7 दिन त के 1 सेकेन्डमा पनि तीर लाग्न सक्छ। सेकेन्डमा विश्वको मालिक बन्न सक्छौ। यिनी स्वयं अनुभवी बनेका छन्। विनाश देखे, चतुर्भुज देखे, बस बुझ्न थाले, अहो म विश्वको मालिक बन्छु। साक्षात्कार भयो, उमङ्ग आयो र सबै कुरा छोडिदिए। यहाँ तिमी बच्चाहरूलाई थाहा भयो बाबा आउनु भएको छ विश्वको बादशाही दिन। बाबा सोध्नुहुन्छ निश्चय कहिले भयो? भन्छन् 8 महिना। बाबाले सम्झाउनु भएको छ मूल कुरा हो याद र ज्ञान, बाँकी साक्षात्कार त कुनै कामको छैन। बाबालाई चिन्यौ र फेरि पढ्न सुरु गर, तब तिमी पनि यस्तो बन्नेछौ। पोइन्टहरू मिल्छन् जुन कसैलाई पनि सम्झाउन सक्छौ, धेरै मिठासले सम्झाउ। शिव बाबा जो पतित पावन हुनुहुन्छ उहाँले भन्नुहुन्छ, बच्चे मलाई याद गर्यो भने तिमी पावन दुनियाँको मालिक बन्छौ। युक्तिले सम्झाउनु पर्छ। तिमीले चाहन्छौ नि गडफादरले मुक्ति त गरेर स्विट होम शान्तिधाम फिर्ता लगिदिए हुन्थ्यो। ठिक छ, अब तिमी माथि जुन खिया लागेको छ बाबा भन्नुहुन्छ मलाई याद गरेर त्यसलाई निकालिदेऊ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, बिहान सबेरे उठेर पैदल हिँड्दै बाबालाई याद गर्नु छ। आपसमा यही मिठो रुहरियान गर्नु छ। हेरौँ कसले कति समय बाबालाई याद गर्छ, फेरि आफ्नो अनुभव सुनाउनु छ। 2 नम्बर, बाबालाई चिनेपछि फेरि कुनै पनि बहाना गर्नु छैन, पढाइमा लाग्नु छ, मुरली कहिल्यै मिस गर्नु छैन। वरदान, सबैका गुण हेर्दै स्वयंमा बाबाका गुणहरूलाई धारण गर्ने गुण मूरत भव। सङ्गमयुगमा जुन बच्चाहरूले गुणहरूको माला धारण गर्छन् उनीहरू नै विजय मालामा आउँछन्। त्यसैले होली अंश बनेर सबैका गुणहरूलाई हेरेर बाबाका हरेक गुणहरू आफूमा धारण गर। यो गुणमाला सबैको गलामा परेको हुनुपर्छ। जसले जति बाबाका गुणहरू स्वयंमा धारण गर्छन् उनको गलामा पनि त्यति नै ठुलो माला पर्छ। गुणमालालाई जप गर्नाले स्वयं पनि गुणमूरत बन्छन् भनिन्छ। यादगारमा देवताहरू र शक्तिहरूको गलामा माला देखाइन्छ। स्लोगन, साक्षीपनको स्थिति नै यथार्थ निर्णयको तख्त हो। ओम शान्ति।